आयोजना गर्नुभएको छ। सम्पूर्ण साथीहरूलाई साधारण सभाको अवसरमा धेरै धेरै शुभकामना। 2 वर्ष अघि सायद आजैको दिन हुनुपर्छ, चैत 25 गते काठमाडौँ शाखाको निर्वाचन नयाँ नेतृत्वको लागि निर्वाचन गराएर त्यसपछि केही समयपछि नेतृत्व हस्तान्तरण गरेको, यो नेतृत्वले आजको दिनबाट चुनाव भएको मितिमा 2 वर्ष पुरा गरेको छ। यो केन्द्रीय कार्यतालिका अनुसार केही ढिलो नै भए पनि यो भव्य साधारण सभा आयोजना गरेको छ। र मैले साथीहरूलाई यो नेतृत्व हस्तान्तरण गर्दै गर्दा भनेको थिएँ, यो जुझारु टिम छ, उत्साही टिम छ, केही राम्रा कामहरू हामीले सुरु गरेको छौँ, त्यसलाई निरन्तरता दिन सक्नेछ र केही नयाँ कामहरू पनि अघि बढाउँछ भन्ने मेरो आशा र अपेक्षा थियो। त्यही ढङ्गले अहिले जुझारु साथीहरू हुनुहुन्छ, सशक्त टिम छ, राम्रो ढङ्गले काम अगाडि बढाइरहेको छ, त्यही हिसाबले कार्ययोजनाहरू अघि बढाएको छ। त्यस हिसाबले म सम्पूर्ण साथीहरूलाई बधाई भन्न चाहन्छु र यो जुझारु टिमलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। निश्चय पनि यो साधारण सभा भनिसकेपछि यस अगाडिका कामहरूको समीक्षा हुनेछ, यहाँ नयाँ योजना बन्नेछ, तपाईहरूको आय व्ययदेखि साङ्गठनिक प्रतिवेदनको छलफल हुनेछ। यद्यपि त्यो कुराहरू हामी दोस्रो सेसनमा बन्द सत्रमा गर्नेछौँ। यहाँहरू सम्पूर्ण साधारण सदस्यहरू जति हुनुहुन्छ दोस्रो सेसनमा गम्भीर ढङ्गले छलफल गर्नुहोला, नयाँ योजना अघि सार्नुहोला, यस अगाडिको कामको समीक्षा गर्नुहोला। त्यसरी अघि बढ्दाखेरि भोलिको लागि पनि बाटो तय हुन्छ। र यो काठमाडौँ शाखाको कामलाई मेरो तर्फबाट म एक निवर्तमानको हिसाबले जहिले पनि रचनात्मक प्रोत्साहन गर्छु।